मुलुकले संविधान पाएको 4 वर्ष बितेको छ। नेपाली जनता लामो सङ्घर्ष र बलिदानी मार्फत जनता आफैले संविधान बनाएका छन्। तर संविधान प्राप्तिका असन्तुष्टिहरू भने अझै उस्तै छन्। तत्कालीन समयमा संविधान बहिष्कार गरेर हिँडेका मधेस केन्द्रित दलहरूले अहिले पनि संविधानलाई कालो दिनको रूपमा मनाइरहेका छन्। संविधान दिवस र रेडियो एनआरएनको तेस्रो वार्षिकोत्सवमा आयोजित कार्यक्रममा तत्कालीन संविधान सभा अध्यक्ष एवं नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले राजपा र समाजवादी पार्टीले समेत संविधानलाई स्वागत गर्दै सरकारमा सहभागिता जनाएको बताउनुभयो। तर केही विषयमा संशोधनको माग गरेकाले जनमतको आधारमा संशोधन हुने जानकारी दिनुभयो।
संविधान र संविधान निर्माणको प्रसङ्गमा सत्ता र प्रतिपक्ष हुन्छ भन्ने हामी ठान्दैनौँ, मान्दैनौँ। यसमा कोही पनि पक्ष र विपक्ष हुँदैन, सबै एउटै पक्षको। सबै एउटै पक्षको भएपछि कसले के बोल्नुभयो भनेर खण्डन मण्डन गरेर राख्नु पर्दैन।
के संविधानको आलोचना गरेर यो भएन मात्रै भनेर पुग्दैन। के भएन त्यसलाई करेक्सन गर्न सकिन्छ, के भयो त्यसलाई इमान्दारितापूर्वक पालन गरेर राष्ट्रको हितमा, जनताको हितमा काम गर्न सकिन्छ। न्यायपालिकाले पनि स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन।
जनताले आफ्नो मौलिक हक कार्यान्वयन गरेको खण्डमा त्यो आफै मनाउने संविधानविद तथा मधेसी नेताहरूको धारणा छ। सरकार र दलहरूले संविधानको प्रस्तावना समेत कार्यान्वयन गर्न नसकेर विभेदको काम गरिरहेको आरोप मधेसी नेताहरूको छ।
63 सालमा जुन एउटा सहमतिको दस्तावेज बने, त्यो दस्तावेजलाई बनाउने दलहरूले त्यो सहमतिलाई तोड्ने काम भएको छ। सहमतिलाई कार्यान्वयन गरिएन, जसको परिणाम नेपालमा नेपाली जनताले सर्वस्वीकार्य सबैको सहमतिको, अधिकतम सहमतिको संविधान निर्माण होस् भन्ने नेपाली जनताको चाहना थियो, त्यो पुरा हुन सकेन।
तपाईले संविधान जुनसुकै विधिबाट बनाउनु, जतिसुकै सुन्दर बनाउनुहोस्, यदि त्यसको कार्यान्वयन सही ढङ्गले गर्न सक्नु भएन, त्यसमा लेखेको प्रतिबद्धता पुरा गर्न सक्नु भएन भने संविधानलाई मान्छेले आफ्नो दस्तावेज मान्दैन। संविधानको अपनत्व, संविधानमाथिको स्वामित्व सरकारी पूर्तिबाट प्राप्त हुँदैन।
संविधानमा धार्मिक स्वतन्त्रताको ठाउँमा धार्मिक सापेक्षता गरिनुपर्ने, सांसद तथा राजनैतिक नेताहरूको शैक्षिक योग्यता तोकिनुपर्ने संविधानविदको भनाइरहेको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।